फेरि रिपिट गर्नु लाउनु पर्ला जस्तो छ यो घारी। के गर्नु हेर्नु न। आइरहेको थिएँ अटेट गरेर समाएको नहुने भयो क्या। सिसा हुने नै फुट्छ छालाको भएर धन्न। अर्पण सरलाई कुदाउने, अर्पण सरले खतरा कुद्छ क्या। त्यो भने त फेरि घारी बसोस् न, मान्छे मरोस् न, नठ्याउँदाखेरि फिर्ता हुँदैन नि फेरि।
त्यो त पाठो भयो।
यी पाठो खुवाउँछ पो त्यो नभए। यो बोजा जस्तो गरेर उयो मलौटाको बिचमा हाल्नु मान्नु। उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, अहिले भेडा जान्छ फेरि खुट्टामा खुट्टामा। अरुण छ ड्याडी त्यता।
सङ्कट हुनु पऱ्यो भने अरू ढाल्दा भ्या पोको। एकजना लौरो बोकेर बस्ने अनि
त्यसो गर्नु हुँदैन। च्याप पठाउनु धन भएको के गर्नु, म आफैले हटाउनु।
के हो त? के हो त्यसको?
त्यताभित्र त्यो एउटा त्यो ढुङ्गा टेपको हग्दै गरेको।
जतिको हप्तै गरेको भन्दा नि।
सोल्टी फर्क्यो। आइकाली I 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 I.
सोल्टीलाई लडा त्यसले। देख्दैन त म चाहिँ एउटा भेडै। सरी।
गोरी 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 गोरी।
बाख्रा नि हो, मैले बाख्रा देखाएँ होइन। गयो उता।
गयो नि, नछोडौँ भन्ने हातले गर्ने भएको
गाईहरूको बेसी रहेछ। निभाएर हाल्छ, म नदेखाएको छु।
के भएर अहिले?
गर्दा।
अरू दुई भाइ
के सुति बाउला।
भाग्नु नपाएर नि। तेरो मालिकको मोजी पसिना खानु परेन साले, तेरो मालिकले केही गर्ने होइन, होइन रेडी।
70 रुपियाँ मल्लदेखि भ्याकिने भनेर राख्दा
भेट्दैन यस्तो भाग्नु भेट्दैन, ज्यान माया मारेर कुद्छ नि यिनीहरूले। कसरी गर्ने यो कलमुडी
त्यो बाँकी
मुडी कलमुडी
लिएर कतिवटा रहेछ? हिजो नि छुटेछ, अस्तिको दिन पनि आएको छैन।
के गर्छ जहाँ अघि त्यो अस्ति परेको एउटा झिपी हेर्छ बुढी ग्याप।
डोल्मो बाउको
अस्ति
त्यो त हिजो
खै बेहुनु चाहिँ हिजो बिहा कि अस्ति दिन बिहा?
अस्ति उतै भ्याला यता त
पल्लो तोर्लिङको डाँडा भन्छ होइन, त्यो डाँडाबाट छिरेको हो कि भेडा माथि
अस्ति दिनै पारीबाट छिरेछ।
माथि माथि त्यो मैले परपरा सिलामको बिहा राख्ने पाखा पाखा त मजाले चरेछ, त्यही खर पाखा पाखै चरेर त्यतै बसेछ कि बास।
त्यो खर बखारमा रहेछ।
चिया भयो साइलो मामालाई तताइदेऊ मालिक।
चिया खाएकै छैन
लाउरेले नि खाएको छैन हो।
लाउरे नै खाएको छैन।
कति पो रहेछ हौ घाँस यो डाँडा
पानी लाउनु पर्ने। अब खाना कतिखेर खान्छ?
के लाग्यो हौ। हिजो भान्जाहरू बिहेमा गएको भए त यस्तो छेर निकाल्थ्यो होला। कहिले फेरि एउटै ल्याउँछ। अब नुन थपेर फाटफुट गरेर त्यतै नुन खुवाएर पारी लानुपर्ने होला नि घर। स्वाट्टै पारी लायो होइन,
पानी पाइपुग्यो फेरि उताको फर्कायो।
जान्छ यता उकालो लाग्ने भएर उँधो र यता उतापट्टि लागेन भने त खडेर कहाँ पो पुग्छ माथि सिएर त भेडा त।
उतापट्टि छ पानी भनेको
हालमै
एउटा चाहिँ राख्नु पऱ्यो, दुइटा फ्याल्नु पऱ्यो भने चाहिँ फेरि अर्को राख भन्यो।
अब भुइँ खन्याउनलाई त ल्याउनै पर्यो अलिकति पानी त।
अब माथिको टोलीमा पाकेको छ त्यही खाएर छ, अनि बस्ने टोलीहरू खाए पकाएर खान्छ।
माथि नै होला।
बेलुका लगेन के सोल्जरले मुई
चिया चाहिँ बेलुका त यतै खायो।
भात खान नसक्ने भएको छ म पनि यहाँदेखि फेरि
अस्ति म राति
भएन, फेरि तिर्खम मरेन।
छिर्दैन के हो यो?
फेरि हिजो कमलले चिसो ल्याएको थियो, हिजो खै कति बजीतिर गयो, 12 बजीसम्म माथि नै छ थियो भन्थ्यो, घरमा चाहिँ आइपुग्यो।
सुई खाउँ थाहा छ होला, हातले समाउनुपर्छ।
लड्ने हो कि के हो यो?
त्यो माथिबाट देखिने त्यो सानो दाइ होला,
मुई त बाहिर गएको छ, कताबाट गयो?
फेकुवा काट्नु त हुन्छ।
यहाँ यसपालि चाहिँ सिस्नो त्यति थिएन क्या,
सिस्नो त खै देखेन मामा, एक दुई टाङ्ला कता।
अलिअलि मात्रै सब सुयाएको डाँख्लामा माथि।
सिस्नो पो हुँदै तिमीहरू।
ल भयो, ल ल।
दुध उम्रिन
के खाँडफुँड गरेर नुन हालिहाल्ने अनि
त्यसो हुन्छ।
कतिखेर तँलाई पो त फेरि।
नुन थोला।
फेरि बाख्राले केही गर्छ भन्ने।
ओइ।
फर्का बुढा फर्का, उताबाट गइसक्यो।
यहाँ त अघिको खोला झऱ्यो होला सायद।
थाहा छैन
हामी तिन भाइले खायो,
कुन कुन तिमीलाई
माथिको दुईवटा सोल्टी र मैले। अब एक भाइ पानीमा गएको कतिखेर आउने त्यो थाहै छैन। निन्द्रा लाग्यो भन्दै थियो, बाटोमै सुत्ने हो कि।
को आज बेलुका चार्जर मारेर अहिले यतिखेर त हिँडेको छ। बुढो त भात खाएको छैन नि,
हजुर
बुढोले त भात खाएको छैन होला।
त्यो चन्दुली धुवालीले।
ओ भाइ ल म पानी होला अलिअलि कुवा खनिराखै भन्नु बस्नु एकजना गएर त्यो पनि घुम्नु हुन्छ नि धेरै।
अँ
अनि हाम्रो घिसिङ सम्झी म फेरि गयो भने त सक्छ। मैले अस्ति नै थाहा पाएको,
म त हाँस्ने उठ्यो राम्रै। बिहान समाएर हेरिबस्यो एक घन्टासम्म। अहिले आउँदा त के त्यो माथिको नुन हेर्दै नहेर्ने होला भ्याले।
हेर्दैन साँच्चै।
तपाईँलाई मात्रै चाहिँदैन र मामा वर्षलाई 3 बोरा जति त नुन।
घरमा
अँ
3 बोरो त चाहिन्छ है, 3 बोरो त खाइसक्छ मान्छे बस्तीले गरेर।
त्यत्रो वस्तु छ। यसमा ऊ त्यहाँतिर अलिअलि दिँदो रहेछ।
यो माथिसम्म दिन्छ, त्यहाँले दिँदैन।
हिजोको पुरानो खर्कसम्म।
त्यो के भन्छ, हिजोको पुरानो खर्कमा चाहिँ साह्रो दामीले चल्दै थियो नेट।
अब पारी गएपछि फेरि खतरा हुन्छ नि गाउँ।
पारी
पारीपट्टि मजाले दिन्छ।
बेरा त पारी लागिहाल्ने भयो नि। ए के भन्छ।
अब एकछिन त थुन्नु पऱ्यो नि यहाँ।
चिसै मार्छ चिसै।
अब बस्ने मान्छे त त्यसरी बोलाउँछ अनि जाने।
मान्दाको दबाई।
खाने मात्र है, त्यति गर्नु हुन्छ अहिले त।
एक चम्चा होइन, दुईवटा पात त दिएको थियो एक चम्चा लागि त। बट्टै दिएला सबै छाड भनेर।
500को घिउ हाम्रोतिर नि।
500 रुपियाँ चम्ची भनेको थियो र अनि लु देऊ भनेर
गाउँमा त भेडाको मुख त छाड्ने आउँछ। एक चम्चालाई 500मा, पाँच चम्चालाई 500मा।
त्यो गोपालले बोकाएको।
पन्यु चाहिँ कुन जग्गामा
माथि छ अर्को बत्ती।
मलाई के थाहा,
नाच्नै पर्ने हो।
यसले टेस्ट गर्ने अनि यो भन्ने कि यो भन्ने
मलाई के थाहा।
थाहै नहुने त कामै भएन।
जस्तै भाग्नेलाई पनि यस्तो तान्ने
पन्यु नभए है
राति त भाग्दैन सोल्टी।
राति त पुग्नु पर्दैन हौ।
राति भाग
यहाँको
जानै सक्दैन।
खा भएको हिजो
अनि माथिबाट ल्याएको बाँकी भात खाएन। यो
भात त कहाँ पनेले कोदारे त,
किन कोदारे?
यो
केले कोदारे खाएछ।
यो
त्यो त्यहाँ पनेले कोदाएर यसले यो काम छैन कि साँच्चै भन्नु। यो तपाईँले यसले अहिले
एकछिन हेर्नु न कस्तो कला म देखाइदिन्छु।
कला, तपाईँको कला त आफै लड्ने कला होइन।
भात पकाउने सर्दामै रहन्छ के।
हेर लाउ लाउ भन्नुभएको।
के भएर चिक्ने
हरियाली बसन्त हो
भेडा एक सय अलिअलि त कुदाउनै पर्छ।
मेरो ध्यान त्यतैतिर। हो त्यस्तो कुद्दाखेरि अठाउनु भन्न।
तपाईँले कुद्दा कोही बेला पो झुक्किन्छ र पो त। होइन ड्याडी?
आइया टिपेर फेरि कला हो।
किन बल
हान्नु खोज्नु सकियो।
अर्पण सोल्टा, अर्पण सोल्टी, उ यहाँ सोमेतारी, सोमेतारी। कुन रहेछ त्यता अर्को? सक्नु भने यता आउनु, यता आउनु, यता आउनु।
सक्नु भएन पछि हाम्रो जस्तै यसरी छोड्दा नि केही नहुने।
मलाई थाहा छ कुन भेडा कसो गर्छ।
बाछसको वज्रको
मैले भेडै नदेखाएको, मैले भेडै नचिने हो। देखेँ नि त ड्याडी, ऊ यहाँ एउटा खाँचो।
माइलालाई बोक्छ पनि लिएर आइदियो।
उयो अर्पण कहाँ छ है?
यहाँ अलिअलि लेखाएर ल्याउने बारीतिर ल्याएरै छोड्ने।
आमा कत्रो ठुलो बोका मान्छेले खानु।
नेवार बिग्रिन्छ भोजले राई लिम्बू गुरुङ
सबैजना धेरै त शेर्पाहरूले गर्दो रहेछ नि
बिहेमा लुगा सबै दिनुपर्छ बेहुलीलाई।
हजुर।
तामाङको त केही दिनु पर्दैन रहेछ, तामाङको पनि दिनु त पर्दछ केटीलाई त।
छेत्री बाहुनलाई पनि दिँदो रहेछ।
छेत्री बाहुनको त काम हुनेलाई त।
कतातिर लुग्या छ त्यसलाई मैले बिहान त के भन्नु खोजी टप्ल्यौँ। कता लिएर जाऊ एक राउन्ड हानेर हुनुपर्ने त्यो बाख्रा यस्तै डाँडामा सुत्छु सधैँ।
त्यो बाख्रा त एकचोटि निक्लिएर हुँदो झरेको थियो यहाँ।
के गरेको छ?
सबै हेर्नुपर्छ। यसलाई त तन्किनै पर्ने रहेछ नि के?
के गरेको?
आगो बालेको।
बाख्रा यस्तै बस्नुपर्छ।
बाख्रा त फेरि यसपालि के भयो भनेर पाएको फेरि।
छ पनि कता हो?
त्यो एउटा सीताको त्यो त धोइहाल्यो।
त्यो हर्लिक्सको भए पुग्छ।
हर्लिक्सको खाइसकेपछि खानु हुँदैन।
भोलि बिहान घिउ हाल्नु भाँडा नि हुन्छ।
घिउ हाल्ने त सिगार ल्याएको छ।
के भन्छ?
अलि खानु पऱ्यो फेरि दुधमा दुहुनुपर्छ।
त्यो आँखा बाल्ने बाख्रा नै त्यो हो क्या अरे हो कि? ए नराम्रो गन्ध आउँछ। केमा दुहुने हो त्यो बाख्रा? यसमा दुहुनु हुँदैन।
जेमा दुहे नि।
त्यसले त दुधेन होइन र।
अफ्रिकाकोले चाहिँ दुने हो नि त फेरि। आज के भन्ने? दुईपट्टि एकपट्टि छैन होइन फेरि। हातै दुख्छ कि त्यहाँ यस्तो दुख्छ।
नुन चाहिँ अलि लागेन कि हजुर।
पिल्सी जान्छ नि सिधै त्यसले त। यस्तो छोडिदिउँ।
त्यो जङ्गल जङ्गल
जङ्गलको बिचमा।
भाँडाकुँडा के के हो?
जान्न माथि।
यहीँ छ टन्नै।
को जाने? सुल्टिन जाने नि।
बन्दुकले हान्दा छिटो डम्बरी छ्यास लाग्दैन।
अरू नि
भाँसिया लागेकै खान्छ। घिउलाई अहिले घिउ पिल्दैन। घिउ खाने कुरो छ त।
घिउ खाने हो?
हो त। मेरी छोड भनेको मान्दैन।
मैले त त्यसो भने सुनेको थिएँ, त्यसै भन्छ मान्छे पैसा मान्तो उधारो लुइते भन्छ।
यसलाई चाहिँ
खै अब सुने मात्र, त्यसको अर्थ त थाहा छैन। Best TV singer.
गोर्जे बुढोकोमा जान्न त्यस्तो त।
खेला काण्ड अर्को अर्को नै होला।
आठ काण्ड हुन्छ नि।
सबै थियो यत्रो डराइदिएको।
पढ्नै दिएन अरूलाई।
काण्ड
अरूलाई पढ्नै दिँदैन नि त्यस्तो।
मैले पढ्नु
जान्नेले मात्र, नजान्नेले पढ्नु दिँदैन।
संस्कृत हुन्छ नि त।
सबै हुन्छ हौ।
सबै हुँदो रहेछ अनि पढ्ने
हाल्नु जखमा ड्याडी।
खाना ठिक ठिकै ठिक ठिकै लाउँ।
हात पोस्छ त।
खोइ
हात त पोस्छ जस्तो लाग्छ।
यसरी खायो त यस्तो गरेर सुरुमा हेर्न हेर्न।
औँला कुटे
हेर्न यहाँ हेर यसरी सट्टै।
अनि तल चाहिँ कहाँबाट निकाल्छ?
तल नि
पनेको फेरि मन पर्नु नसक्छ नि खान्छ कुनाले।
घाँटीमा
मेरो देशको आतङ्कवादीले जापान।
मुइ नै बस्यो के हो घिउमा?
होइन अर्पण सोल्टी यता आएर यो आगोलाई उता फुक्नु।
हजुर।
तरकारी हालेर गरौँ कि नहाली गरौँ?
हुन्छ हुन्छ, ठिक ठिकै ठिक ठिक लगाऊ नि तरकारी।
निकालिदिउँ एउटा ठुटा हजुर।
हाल्नु न, यो त मैले जिस्क्या त।
मान्छेलाई दोष दिने काम गरे कहाँ फुकेर पो आएको।
मान्छेले मान्छेलाई मार्न खुब जानेको छ नि। भनौँ भने आफ्नो मान्छे नभनौँ गाँडो मान्छे।
त्यता छोरा जस्तोलाई फेरि है डेडीले किन भन्नु।
पर्सि भेडा दबाउनु पर्ने हुनाले आज
पर्सिदेखि त बारीको डिलमा
गाह्रो
पारी पुऱ्याउनलाई त 3 घन्टा लाग्ला।
3 घन्टामा पनि पुग्न गाह्रो भयो कान्छ अहिलेले।
पहिला भारी पुऱ्याउने।
यतातिर राख।
पर्सि जाने हिँड्ने उनीहरू आज 22 होइन, भोलि हिँडेर।
दिपक सोल्टी अहिले
रस हालिदिनु त सोल्टी मलाई।
एकैछिन माट
कत्रो खाने?
म त जत्रो हाले नै खान्छु नि, खानु।
दिपक सोल्टी यति त सकिन्छ होला। मलाई नि धेरै अलिक रुच्दैन।
This is the घिउ, भेडाको घिउ।
भेडा घिउलाई भेडा घिउ भन्छ।
लुक नै हो।
लुक
भेडालाई लुक भन्छ,
बाख्रालाई ला भन्छ।
भ्यागुतालाई पनि हामी लुक भन्छ त।
गुरुङ भाषा चाहिँ तामाङसँग 50% मिल्छ, मबाट चाहिँ बढी उच्चारण हुन्छ। धिम्री भन्छ नि गुरुङले धिर भन्छ। घर जाने नै धिरी।
अब चाहिँ हालिदिनु त सोल्टी तरकारी।
तरकारी
कति खानुहुन्छ? यो सबै खानुहुन्छ भने नि बरु पकाएर खान्छु, पकाएर खुवाउने भयो अरूलाई।
त्यो मल्छेलाई मल्छे नि भने
गुरुङ भाषाको गीत।
म त शेर्पा पो जस्तो लाग्यो।
शेर्पाले त त्यस्तो
थागु भने चाहिँ थाहा छ भने कान्छ।
मैले जेठा माइला कान्छ भनेर थाहा छैन।
तामाङले माई भन्छ नाक।
बुझेको छु। सर्काइ पठाएँ नि नाकभित्र।
सरन म फेरि
नुनी झन्डै भर्ता भइसक्यो।
हजुर।
नुनी झन्डै भर्ता भइसक्यो।